मान्छे यत्रो डडाक भइसके, बुद्धि भनी केटाकेटीकै छ। ए सरू, त नजाने भए मै जान्छु।
जान्छु जान्छु, कति कराइरहेको।
अनि जाने भए खुरुक्क निस्किन त।
नमस्कार हरिश्चन्द्र बाबु।
नमस्कार टङ्कमणिजी। अनि आज त निकै ढिलो गर्नुभयो त, के भयो?
आज एउटा गाई अलिअलि बिमारी भयो, दिशामा रगत पनि देखियो।
हेर्नुहोस् टङ्कमणिजी, वर्षायाममा गाई भैँसी भेडा बाख्रा बङ्गुरमा भ्यागुते, गलघोटु, डका, चरचरे जस्ता संक्रामक रोगहरू देखा पर्न सक्छन्। बिरामी जनावरहरूसँगको लसपस र सम्पर्कबाट पनि यस्तो रोग सर्न सक्छ। यस्तो रोग लागेपछि रोगी जनावरहरूमा एक्कासी ज्वरो आउने, र्याल काट्ने समेत गर्छ।
अलिअलि र्याल काटेको थियो, त्यो देखेर एकछिन त अल्मलिएँ म।
यस्तो रोगको रोकथामका लागि खोप लगाउने व्यवस्था मिलाइहाल्नुपर्छ। फागुन महिनाबाट यस्ता रोग फैलिने डर भएकोले पशुपालन गर्ने मान्छेहरूले यस कुरामा अगाडि नै सतर्क हुनुपर्छ।
नयाँ नयाँ गाई पालन गरेको, यस्ता कुरा त भर्खरै सिक्दैछु म। लिनुहोस्, पशु स्वास्थ्य कार्यालयमा जानु छ, जान्छु है।
पशु स्वास्थ्यको विषयमा सनाखो रहनु होला नि टङ्कमणिजी, न त गोठै सखाप हुन सक्छ।
हस्।
हस् त।
नमस्कार है प्रकाशजी।
ए नमस्ते किन्जी।
आज पनि अलिकति ढिलो भएको भए त आज पनि नभेटिने नि।
हेर्नु न, सधैँ अरू अरू कुरामै अल्मलियो, आफ्नो अध्ययनको काम त्यत्तिकै रहेको छ। अहिले पनि त्यही अध्ययनकै बारेमा कुरा गर्न महेश्वर काकालाई भेट्न जान लाग्यो।
तपाईँ त विद्यार्थी मान्छे, हाम्रो गाउँमा बसेर हाम्रो सङ्गतले गर्दाखेरि तपाईँ पनि पुरै किसानै हुनुभयो नि।
ए हो र? अनि तपाईँ के कति कामले आउनुभएको थियो कुन्नी?
नेपाल काका आइपुग्नु भयो कि भनेर आएको नि। यसो हेर्दाखेरि काका आइपुग्नु भएको छ जस्तो छैन।
आज भोलिमा आइपुग्नु पर्ने हो, गएको पनि निकै भइसक्यो। उहाँको को आफन्त बिरामी परेर खबर आएको थियो, त्यो चाहिँ मलाई थाहा छ। त्यसपछि केही खोज खबर छैन। अब यहाँबाट सम्पर्क गरौँ भने पनि काका मोबाइल बोक्नुहुन्न।
नेपाल काका पनि अचम्मको हुनुहुन्छ। हामी सानो छँदा यहाँ आउनुभएको हो क्यार। अब उहाँको विषयमा यहाँका मान्छेलाई त्यति केही थाहा छ जस्तो मलाई लाग्दैन। उहाँ जति अगाडि देखिनुहुन्छ नि त्यति मात्रै हो यहाँका मान्छेले थाहा पाउने।
उहाँको पुरानो घर चाहिँ पोखराको भलाम र्यालेचौर हो भनेर भन्नुभएको थियो। कहिलेकाहीँ मसँग भलामको बारेमा कुरा गर्नुहुन्थ्यो। अनि उहाँको आफन्तहरू पनि अहिले त्यहीँ हुनुपर्छ। मेरो विचारमा उहाँ त्यहीँ जानुभएको होला। अनि कृष्णजी, तपाईँको के कति काम थियो? अब मलाई भनेर हुन्छ भने भन्नुहोस्।
वर्षे धान खेतीको समय आयो। अब यो धान खेतीको बारेमा चाहिँ यो एसआरआई प्रविधिबारे केही जानकारी लिउँ कि भनेर आएको नि।
काकासँग कृषि व्यवसायको बारेमा मेरो सधैँ जसो कुरा भइरहन्थ्यो, तर यो प्रविधिको बारेमा चाहिँ हामीले त्यति गहिराईसम्म पुगेर कुरा गरेनौँ। तर यो प्रविधिमा 5वटा मुख्य सिद्धान्त छन् भनेर काकाले भनेको मलाई अलिअलि याद छ।
सामान्य जानकारी त मसँग छ, अब त्यसको बित्तो पनि केही छैन, ठिकै छ। अब जहिले काका आउनुहुन्छ होइन त्यहीले सरसल्लाह गर्दा पनि हुन्छ। मैले तपाईँलाई अल्मलिदिएँ कि क्या?
होइन, त्यस्तो केही छैन। अब हाम्रो बाटो फरक पर्यो, नत्र सँगै जानुहुन्थ्यो।
हजुर
अब यहीँबाट छुट्यौँ त्यसो भए।
हुन्छ, हस् ल, हस् ल।
हस् त, है त।
कृष्ण दाइ, ए कृष्ण दाइ, कतिमा मोटरसाइकल चढ्ने भएका? यस्तो त अब मोटरसाइकल त हाम्रो रोशन दाइले किनेपछि म पनि चढेर देखाइहाल्छु नि। ल ढोका त बन्द रहेछ। जहिले जतिखेर आउँदा नि यस्तै, नेपाल काका नभएको प्रकाश दाइलाई खुदो भएछ, कहिले घरमा बस्यो होइन। मलाई पनि के जतिखेरसम्म आउँदैन त्यतिखेरसम्म कुरेर बस्छु, आइ सन्चो मानेर बस्छु, कसैको कटकट सुन्नु पर्दैन। अँ खेल्छु।
मान्छेसँग नबोलिकन जानुभयो बा। ए प्रकाश बाबु, निकै काम बिग्री जसरी हतार हतारमा जानुभयो नि, के भयो?
होइन, बित्तो त केही छैन। अहिले नेपाल काका पनि घरमा हुनुहुन्न, घरको सबै काम मैले गर्नु परिरहेछ, त्यसैले अलि हतारै भइरहेछ मलाई।
प्रकाश बाबु नरिसाउनुहोस् है, एउटा कुरा भन्छु।
किन रिसाउनु, के कुरा हो भन्नुहोस् न फोके दाइ।
बिहे गर्ने उमेरमा एक्लै बसिरहनु भएको छ, अनि पाउनुहुन्न त दुःख?
सबैले त्यसै भन्छन्, तर मेरो बिहे गर्ने बेला भए जस्तो चाहिँ लाग्दैन।
बेलै भएको छैन भनेर पर्खँदा पर्खँदा बुढो हुनु होला नि, फेरि बुढो भएपछि कसैले पत्याउँदैनन् नि।
कोही न कोही त भेटिहाल्ला नि। अनि भन्नुहोस् कता हिँड्नुभयो?
मैले त तरकारी खेती सुरु गरेँ नि, पार्वती भाउजू कहाँ बेर्ना लिन हिँडेको।
राम्रो काम सुरु गर्नुभएछ, शुभकामना छ मेरो तपाईँलाई।
धन्यवाद।
तर तरकारी चाहिँ हामीलाई पनि खुवाउनुहोस् है।
कुन ठुलो कुरो हो र, मजाले खानु होला नि, म खुवाइहाल्छु नि तपाईँहरूलाई। प्रकाश बाबु, तपाईँलाई भन्दा नि मलाई हतार छ है, अहिले म लागिहाल्छु ल।
हुन्छ दाइ, हेर्दा हेर्दै यी गाउँका मान्छेहरू सबै इलमी बनेछ।
के पर्खनु खै, यत्तिकै घर गयो भने उल्टै गाली खाइन्छ। बरु यहीँ बस्छु, मलाई के। ए अब आकाश आउँछ।
आँखा छैन तिम्रो?
तपाईँको पनि आँखा छैन? नाच्न नजाने आँगन टेढो, हेरेर आउनु पर्दैन। निकै साह्रो लाग्यो कि क्या हो? म अघि नै घरमा आउँदाखेरि भेटिनु भएको भए ढुङ्गा खानै पर्दैन थियो। म यहाँ कुरेको एक घन्टाभन्दा बढी भइसक्यो।
कसले कुर्नु भनेको थियो तिम्रो?
ल हेर हेर हेर, जो चोर उसैको ठुलो स्वर। म यहाँ कसैको अनुहार हेर्न आएको होइन। भित्र गएर कुरुक्क भाँडा लिएर आउनुहोस्, दुध थाप्नुहोस्, होइन भने म गएँ। जस्तालाई त्यस्तै गर्न मैले पनि जानेछु। ल थाप्नुहोस्। आजसम्मलाई त ठिकै छ, भोलिदेखि पनि दुध पुर्याउन आउँदा घरमा कोही हुन्न रहेछ भने पर्सिदेखि त दुधै लिएर आउँदिनँ म। मैले भनेको सुन्नुभयो कि भएन?
कानै नसुन्ने त छैन नि, कति चर्को कराएको।
मलाई थाहा छैन, म गएँ।
अब भोलिदेखि यही दुध थाप्नलाई भए पनि म त ड्युटी बनाएर यहीँ बस्नुपर्ने भयो। नेपाल काका पनि कहिले आउनुहुने हो? एक्लै बस्न त साह्रै पट्यार लाग्दो रहेछ।
यसरी सबै कारोबार हामीले मात्रै हेरेर कहाँ सकिन्छ? दिन प्रतिदिन उमेर ढल्किँदैछ।
अब श्रम र सिप पो प्रयोग गर्न सकिँदैन, हेरचाह अराई पराई गर्ने काम त गर्न सकिन्छ नि। अब घरमै बसिराख्यो शरीर पनि भारी हुन्छ। हेरचाह अराई पराई गर्ने काममा हिडडुल गर्न पाइयो भने त शरीर पनि स्वस्थ रहन्छ।
कारोबार नगरौँ भन्ने मेरो मनसाय होइन। यसपालि चाहिँ तीर्थ जाउँ कि भनेर कुरा गर्न खोजेँ कि।
जाउँला, तिम्रो इच्छा पनि पुर्याइदिन्छु। अब हामीलाई नानी छोराको पनि चिन्ता रहेन, इलमी भइहाले। हरिश्चन्द्र आफैमा पहिलेदेखि नै कर्मशील छन्।
सुनौलो संसार, सुनौलो
महेश्वर पण्डितलाई बोलाएको थिए, आए जस्तो छ। ऊ हेर हुन् कि होइनन्?
हजुरको आँखा पनि यति छिटै कमजोर भइसक्यो, यति नजिकको मान्छेलाई पनि ठम्याउन सक्नुहुन्न।
जीवन हो धरती।